नमस्कार अनि स्वागत छ क्रिकजी नेपालमा। अन्डर 19 वर्ल्ड कपमा सेन वार्नसँग दाजिएका प्रतिभाशाली नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने आइपिएल अक्सन लिस्टमा पर्न सफल भएका छन्। पहिले सार्वजनिक गरिएको अक्सन लिस्टमा सन्दीप लामिछानेको नाम लिस्टमा नराखिएको भए तापनि पछि विभिन्न फ्रेन्चाइजहरूको पहलमा उनको नाम पुनः राखिएको थियो, जसलाई हामी नेपाली क्रिकेट फ्यानहरू सकारात्मक पक्षको रूपमा हेर्न सक्छौँ। यस खबरले नेपालमा मात्र नभएर बाहिर पनि उत्तिकै चर्चा कमाएको थियो। उनको तारिफ गर्दै former Australian World Cup winning captain Michael क्लार्कले ट्विटरमा उनलाई बधाई दिँदै कुनै फ्रेन्चाइज टिमले बोली लगाउनेछ भनी आशावादी रहेको छु भन्दै ट्विट समेत गरेका थिए। साथसाथै हङकङ क्रिकेट एसोसिएसनका सीईओ टिम कटरले पनि आइपिएल अक्सन लिस्टमा परेका 3 एसोसिएट क्रिकेटरमध्ये एक सन्दीप लामिछानेलाई कुनै फ्रेन्चाइजले अवश्य किन्नेछन् भन्ने विश्वास समेत जाहेर गरेका छन्। आइपिएल अक्सनमा सन्दीप लामिछाने छानिने चान्स कति छ त? यस प्रश्नले हरेक नेपाली क्रिकेट समर्थकहरूमा कौतूहलता उब्जाएको छ। यसै वर्षबाट परिवर्तन गरिएका भिभो आइपिएलका केही नियमहरूले सन्दीप लामिछाने छानिने सम्भावना प्रबल बनाएको छ। योभन्दा पहिलेको अक्सन प्रक्रियामा पहिला अक्सनपछि मात्र अनक्याप्ड प्लेयरहरूको अक्सन हुने प्रावधान थियो, तर यसै वर्षबाट उक्त प्रावधानलाई आइपिएलले यस वर्षबाट क्याप र अनक्याप्ड प्लेयरको अक्सन एकैसाथ गर्ने प्रावधान ल्याएको छ। क्याप प्लेयर अन्तर्गत रहेका लामिछानेलाई उक्त प्रावधानले निकै फाइदा पुर्याउने आशा हामी सजिलै राख्न सक्छौँ। 276औं स्थानमा रहेका लामिछाने भन्दा अगाडि रहेका प्लेयरमा टिमले पक्कै पनि ठुलो बोली लगाउने सम्भावना रहेको र उनीसम्म आइपुग्दा टिमको रकम कम बस्ने र लामिछानेको बेस प्राइज पनि थोरै भएकाले उनको सम्भावना धेरै रहेको देख्न सकिन्छ। फ्रेन्चाइजको आफ्नै पहलमा उनलाई राखेका कारण पनि उनको सम्भावना अरूभन्दा उच्च बनाउँछ र साथसाथै उनका पछिल्ला प्रदर्शनहरूको जानकारी राहुल द्रविड र मोन्टी देसाईले समेत लिगिरहेका कारण पनि उनको सम्भावना अझै बढेर लगेको छ। ट्यालेन्टहरूलाई मौका दिँदै गरेको राजस्थान र दिल्ली जस्ता टिमहरूले उनमा कतिको इन्ट्रेस्ट देखाउने हुन् यो भने हेर्न बाँकी नै छ। आउँदो शनिबार र आइतबार हुन गइरहेको आइपिएल अक्सनले आइपिएलमा उनको भविष्यको निर्धारण गर्नेछ।